साइप्रसको मन्त्री परिषदले फेब्रुअरी 4, 2026मा 2026देखि 2029 आप्रवासी एकीकरण रणनीति स्वीकृत गरेसँगै त्यहाँ बसोबास गर्ने झण्डै 20,000 नेपालीहरूको जीवनमा महत्वपूर्ण सकारात्मक परिवर्तन आउने देखिएको छ। यो ऐतिहासिक नीतिले कानूनी रूपमा बस्ने आप्रवासीहरूका लागि भाषा सिकाई, स्वास्थ्य सेवामा सहज पहुँच र वान स्टप सर्भिस मार्फत प्रशासनिक झन्झट घटाउने लक्ष्य राखेको छ। विशेष गरी घरेलु र कृषि क्षेत्रमा कार्यरत नेपालीहरूले अब निशुल्क ग्रिक भाषा कक्षा र सिप विकासका अवसरहरू पाउनेछन्, जसले उनीहरूलाई कार्यस्थलमा हुने शोषणबाट जोगाउन र रोजगारदातासँगको संवादलाई प्रभावकारी बनाउन मद्दत गर्नेछ। यसका साथै नीतिले महिला कामदारका लागि शिशु स्याहार केन्द्र र विद्यार्थीहरूका लागि रोजगारीका नयाँ बाटोहरू खोल्नेछ। तर यसले आप्रवासीहरूलाई स्थानीय कानून र सामाजिक मूल्यको सम्मान गर्नुपर्ने जिम्मेवारी पनि तोकेको छ भने एउटै क्षेत्रमा धेरै विदेशीहरू थुप्रिएर बस्ने बस्तीकरणको समस्यालाई सम्बोधन गर्न आवासमा नयाँ नियमहरू ल्याउनेछ। समग्रमा यो रणनीतिले नेपाली समुदायलाई साइप्रसको अर्थतन्त्रमा उत्पादक रूपमा जोड्दै सुरक्षित र मर्यादित जीवन सुनिश्चित गर्ने अपेक्षा गरिएको छ।